पछिल्लो 24 घण्टामा 2297 जनामा थप कोरोना संक्रमण, 46 जनाको मृत्यु। निशा घिमिरेको स्वास्थ्यमा सोचेभन्दा बढी सुधार, निशाको बुवाले दिए सबैलाई धन्यवाद। रेकर्डिङको काममा फर्किँदै गायक गायिकाहरू मोहन खड्का र सन्ध्या बुढा काउली बुढीको तीज ब्याटल लगायत विभिन्न युट्युब च्यानलबाट सार्वजनिक भएका गीत सङ्गीतको संक्षिप्त जानकारी। दर्शकवृन्द नमस्कार। कलाकारिता अनि कलाकार समाजका ऐना हुन्। ऐना सधैँ सफा हुनुपर्दछ। नेपाली लोकसङ्गीतको यथास्थिति आगामी पुस्तालाई हस्तान्तरण गर्दै लोकसङ्गीतलाई जीवित राख्नुपर्छ भनी खट्नुभएका लाखौं स्रष्टाप्रति सम्मान र उहाँहरूले लोकसङ्गीतप्रति गर्नुभएको योगदानको उच्च कदर गर्दै नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन भन्ने मूल नाराका साथमा सुनाखरी मल्टिमिडियाको प्रस्तुतिमा लोक समाचारको अफिसियल युट्युब च्यानलबाट नेपाली लोकदोहोरी क्षेत्रकै पहिलो कार्यक्रम लोक समाचार लिएर उपस्थित भइसकेका छौँ। आज असार 8 गते केही महत्त्वपूर्ण दिनभरि काम लाग्ने समाचारहरूको साथमा म सबिना तिमल्सिना उपस्थित भइसकेकी छु। पुरा समाचार अत्यन्त महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हामीलाई हेरिरहनु भएको छ उक्त कुराको पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला र कस्तो लाग्दैछ सल्लाह सुझाव र प्रतिक्रिया सहित लाइक, कमेन्ट र साथीभाइमा सेयर गर्न भने नभुल्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6583 जनामा गरिएको PCR परीक्षणमा 1584 र 4321 जनामा गरिएको एन्टिजेन परीक्षणमा 713 जना गरी 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3130 संक्रमणबाट मुक्त भएका छन् भने हाल सक्रिय संक्रमितको संख्या 53,940 रहेको छ। त्यसैगरी नर्भिक अस्पतालमा उपचाररत निशा घिमिरेको स्वास्थ्यमा सुधार आएको छ। नवजीवनका संस्थापक अध्यक्ष दुर्गानाथ दाहालले एकै दिनमा निशाको स्वास्थ्यमा सुधार आएको जानकारी दिएका छन्। भारतमा सवारी दुर्घटनामा परेकी निशा घिमिरेको आर्थिक अभावमा 3 वर्षदेखि उपचार हुन पाएको थिएन। नवजीवन परोपकार समाज र नर्भिक अस्पतालकी निर्देशक मेघा चौधरीको प्रयासमा बिहिबारदेखि निशाको उपचार नर्भिक अस्पतालमा भइरहेको छ। अस्पतालको उपचारपछि निशालाई पालन पोषण, हेरचाह र निरन्तर उपचारको जरुरत पर्ने भएकाले आर्थिक सहयोग सङ्कलन गर्न थालिएको छ। कलाकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले अहिले सहयोग गरिरहेका छन्। कलाकार निशा घिमिरेको स्वास्थ्यमा अहिले निकै सुधार भएको छ। निशाका बुबाले सबै सहयोगी नेपालीहरूलाई धन्यवाद पनि दिएका छन्। निशाको स्वास्थ्य लाभको कामना गर्दै गेट वेल सुन भनेर लेख्न भने नबिर्सिनुहोला। त्यस्तै गरी अब अर्को समाचारतर्फ लागौँ। निषेधाज्ञाका कारण कामविहीन बनेका गायक गायिकाहरूले गीत रेकर्डिङको काममा फर्किन थालेका छन्। निषेधाज्ञा खुकुलो भएसँगै उनीहरू रेकर्डिङको काममा फर्किन थालेका हुन्। लोकगायक खुमन अधिकारीले केही दिन अगाडि मात्रै दुईवटा गीत रेकर्डिङ गराएका छन्। गायिका राधिका हमालले आधा दर्जनभन्दा बढी गीत रेकर्डिङ गराइसकेकी उनले जानकारी दिइन्। त्यस्तै शान्तिश्री परियार, देवी घरती, प्रीति आले, प्रताप दास, खेम सेन्चुरी, राजु ढकाल, राजेन्द्र कँडे लगायतका गायक गायिकाले पनि रेकर्डिङको काममा फर्किसकेका छन्। देउडा गीतमा रुचाइएकी गायिका रेखा जोशीले पनि केही गीत रेकर्डिङ गराइसकेको जानकारी दिएकी छिन्। पछिल्लो समयमा रुचाइएका गायिकाहरू एलिना चौहान, रचना रिमाल र समीक्षा अधिकारी लगायतले पनि गीत रेकर्डिङ सुरु गरिसकेका छन्। निषेधाज्ञा सुरु भएसँगै झापा पुगेकी रचना र पोखरा पुगेकी समीक्षाले केही दिन अघि काठमाडौँ फर्किएर रेकर्डिङको काम सुरु गरेका हुन्। अन्य थुप्रै गायक गायिकाहरूले पनि गीत रेकर्डिङको काममा फर्किसकेका छन्। गायिका राधिका हमाल अब काममा फर्किनुको विकल्प नरहेको बताउँछिन्। कति दिन घरभित्रै बसिरहने, त्यसैले अब स्वास्थ्य मापदण्ड पालना गर्दै काम गर्नुको विकल्प छैन, उनले भनिन्। अनामनगरमा रहेका स्टुडियो म्युजिक बैंक नेपालकी सञ्चालक समेत रहेकी हमाल गायक गायिकाहरू क्रमशः रेकर्डिङको काममा फर्किन थालेको बताउँछिन्। केही दिन यता फाटफुट्ट रूपमा गीतहरू रेकर्डिङ भइरहेका छन्, उनले भनिन्। भोलिदेखि निजी सवारी साधनमा जोरबिजोर लागू हुँदैछ। टुटल पठाओ पनि सञ्चालनमा आउँदैछन्। अब रेकर्डिङका गतिविधि थप बढ्लान्। प्रिज्म रेकर्डिङ स्टुडियोका सञ्चालक, गीतकार, संगीत संयोजक एवं गायक बीबी अनुरागी पनि भोलिदेखि रेकर्डिङको कामले तीव्रता पाउने विश्वास गर्छन्। अहिलेसम्म त फाटफुट्ट मात्र रेकर्डिङ भएका थिए। उनले भने, भोलिदेखि रेकर्डिङका गतिविधि बढ्ने अपेक्षा छ। उनी पनि अब काम सुरु गर्नुको विकल्प नरहेको बताउँछन्। काम नगरी कसरी बाँचौँ, त्यसैले अब स्वास्थ्य मापदण्ड पालना गर्दै काम गर्नुको विकल्प छैन, उनले भने। स्टुडियोको काममा त्यति भिडभाड पनि हुँदैन, तर हामी स्वास्थ्य मापदण्ड पालना गरेर काम अघि बढाउँछौँ। दर्शकवृन्द, अब गीत सङ्गीतको प्रसङ्ग। नारायण प्रसाद शर्मा र राजेन्द्र कँडेलको शब्द सङ्गीतमा राजेन्द्र कँडेल र शान्तिश्री परियारको आवाजमा पागल बोलको गीत सार्वजनिक भएको छ। विक्रम चौहानको निर्देशनमा शिशिर भण्डारी र रूपा कँडेलको अभिनय रहेको पागल गीत राजेन्द्र कँडेल युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यसैगरी दुर्गेश थापा र योगेश काजीको शब्द सङ्गीतमा दुर्गेश थापा र योगेश काजीकै आवाजमा हिमाल पहाड तराई बोलको गीत सार्वजनिक भएको छ। शिव विकको निर्देशनमा पल शाह, दुर्गेश थापा र योगेश काजीको अभिनय रहेको हिमाल पहाड तराई गीत डी सिरिज युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यसैगरी नेत्र अर्याल र मोहन खड्काको शब्द सङ्गीतमा मोहन खड्का र सन्ध्या बुढा काउली बुढीको आवाजमा तीज ब्याटल गीत सार्वजनिक भएको छ। विक्रम चौहानको निर्देशनमा ओबी रायमाझी, प्रकाश सापकोटा, रामचन्द्र अधिकारी र सन्ध्या बुढाको अभिनय रहेको तीज ब्याटल गीत मोहन खड्का युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी आरती नेपाली र नारायण बोहराको शब्द सङ्गीतमा सत्यराज नेपाली र रुक्मणी शाहको आवाजमा जाउँ घुम्न सुदूरपश्चिम बोलको गीत सार्वजनिक भएको छ। अनिता रोकाया र नरेश विशीको अभिनय रहेको जाउँ घुम्न सुदूरपश्चिम गीत रोकाया डिजिटल म्युजिक युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी मिलन श्रेष्ठ, सुबिना श्रेष्ठ र सुशील सिंह ठकुरीको शब्द सङ्गीतमा सुबिना श्रेष्ठ, भीमसेन खतिवडा, मिलन श्रेष्ठ, दिनेश श्रेष्ठ, शारदा रसाइली र सुप्रिम भण्डारीको आवाजमा सिन्धुपाल्चोक रुवायौ जैलेनी बोलको गीत सार्वजनिक भएको छ। मिलन श्रेष्ठको निर्देशनमा रहेको सिन्धुपाल्चोक रुवायौ जैलेनी गीत मिलन फिल्म्स प्रोडक्सन युट्युब च्यानलबाट हेर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको लागि लोकदोहोरी क्षेत्रको केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो लोक समाचार युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी तपाईँलाई लोकदोहोरी क्षेत्रका पल पलको खबर दिँदै जानेछौँ। अहिलेलाई भने म सबिना तिमल्सिना लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।